र मेरो व्यक्तिगत तर्फबाट नमस्कार, लसो फ्याफुल्ला। अब यो एउटा प्रशिक्षण कार्यक्रम हो। यो प्रशिक्षण कार्यक्रममा हामीले बोलिरहनु भन्दा पनि प्रशिक्षक, आजको प्रमुख प्रशिक्षकज्यूबाट चाहिँ हामीले धेरै कुराहरू सुन्नुपर्छ, किनकि उहाँले धेरै कुराहरू, धेरै कार्यक्रमहरू सञ्चालन गर्दै आउनुभएको छ। र हामीले छोटो रूपमा भन्नुपर्दाखेरि यो नमोबुद्ध नगरपालिकामा नेपाल तामाङ घेदुङको एउटा नगर कमिटी गठन भएको छ। त्यो नगर कमिटीलाई हाम्रो तर्फबाट, मेरो आफ्नो व्यक्तिगत तर्फबाट धेरै धेरै धन्यवाद दिन पनि चाहन्छु। नवगठित पदाधिकारीज्यूहरूलाई आफूले सिकेको कुराहरू, जानेको कुराहरू, प्रमुख प्रशिक्षकज्यूले चाहिँ तपाईँको अहिले चाहिँ सम्बोधन भएको कुराहरू आफ्नो टोल टोलमा, आफ्नो बस्ती बस्तीमा चाहिँ आफ्नो गाउँघरमा गएर चाहिँ तपाईँहरूले सबै कुराको यहाँ यो हलभित्र तपाईँहरूले धेरै कुराहरू
सुरु भयो।
सिक्न सक्नुहुन्छ, धेरै कुराहरू बुझ्न सक्नुहुन्छ। नबुझ्ने कुराहरूलाई प्रमुख प्रशिक्षकज्यूसँग चाहिँ तपाईँहरूले सिधै रूपमा प्रश्न राख्नुहोस्। हाम्रो तामाङ समुदाय जनसङ्ख्याको हिसाबले तपाईँको यत्रो चाहिँ एउटा ऊ भए पनि तामाङ समुदाय चाहिँ किन चाहिँ पछाडि परिरह्यो, चाहे सांस्कृतिक रूपमा होस्, चाहे सामाजिक रूपमा होस्, चाहे आर्थिक रूपमा होस्, चाहे राजनीतिक रूपमा होस्, किन पछाडि हो, किन चाहिँ तपाईँको चाहिँ अल्मलिएर रह्यो त भन्ने कुराहरूको विषयमा तपाईँहरूले कतिपय नबुझेको कुराहरू चाहिँ उहाँसँग राख्नुहोस् र धेरै कुराहरू तपाईँहरूले सिक्नुहुन्छ, धेरै कुराहरू यो हलभित्र सिक्नेछ। ती कुराहरूलाई तपाईँहरूले व्यवहारिक रूपमा गाउँ बस्ती टोल टोलमा गएर चाहिँ तपाईँको हाम्रो तामाङ समाजलाई पुनर्जागरण गर्नुपर्छ। जहाँ राजनीतिक रूपमा होस्, हरेक रूपमा होस्, तपाईँहरूले कुनै पनि गाउँ बस्ती टोल बस्तीतिर छिर्ने बेलामा ती खालका समस्याहरू आए, ती खालका चाहिँ तपाईँको आफ्नो तामाङ समुदायलाई एउटा चाहिँ गोलबन्द गराउने क्रममा ती खालका अप्ठ्यारोहरू, ती खालका चाहिँ बाधा भए हामी पनि छौँ स्थानीय तहमा। अघि नै हाम्रा चाहिँ अब मित्रले बोल्नु भएको छ। त्यो भएको कारणले तपाईँहरूलाई हामीले सक्दो सहयोग गर्नेछौँ। हामी आफै पनि हिजो विगतदेखि नै एउटा नेपाल तामाङ घेदुङ नेपालको चाहिँ स्थापित हुँदादेखि नै पनि केही वर्षसम्म काभ्रे जिल्लाको एउटा चाहिँ उसमा बसेर हामीले तामाङ समुदायलाई चाहिँ अगाडि ल्याउनुपर्छ। पहुँचभन्दा धेरै नै बाहिर छ, धेरै पछाडिएको छ। एउटा नेपालको चाहिँ तामाङ जातिहरू चाहे भाषामा होस्, चाहे संस्कृति होस्, हरेक रूपमा पछाडिएको कारणले चाहिँ राज्यको चाहिँ कुनै उसमा पछाडिएको छ। त्यसलाई हामीले अगाडि ल्याउनुपर्छ भनेर हामीले पनि सक्दो हर प्रयास गरेकै हो, हामीले पनि लागि परेकै हो। हामी पनि त्यो भएकोहरूले अब स्थानीय तहमा धेरै कुराहरू आइसकेको छ। अघि नै हाम्रा पूर्ववक्ता मित्रले भनिसक्नु भएको छ। नमोबुद्ध नगरपालिकाको तर्फबाट या कार्यपालिकाको हामी सदस्य भएको तर्फबाट तपाईँहरूलाई पनि हाम्रै हो यो संस्था। यो संस्थालाई जे जसरी भए पनि एउटा चाहिँ उत्कृष्ट बनाउनुपर्छ। कतिपय ठाउँमा हाम्रा तामाङ दाजुभाइहरू चेतनाको कारणले अथवा ज्ञानको कारणले अथवा के को कारणले हो अल्मलिएर बसिरहेको छ। कतिपय कुरा, धेरै कुराहरूमा म एउटा तामाङ हौँ, म एउटा यो देशको नागरिक हौँ, विशेष गरी आदिवासी जनजाति मध्येमा चाहिँ पछाडिको किन त भन्ने कुराहरू चाहिँ मध्यनजर गर्दै अबका दिनहरूमा, आगामी दिनहरूमा हामीले पनि सक्दो पहल गर्नेछौँ। बजेट निर्माणका कुराहरू गर्नुभयो, सिधै हामीले चाहिँ तपाईँको एउटा तामाङको संस्थालाई, तामाङलाई भनेर चाहिँ सिधै बजेट चाहिँ हामीले पनि विनियोजन गर्न चाहिँ अलिकति असम्भवै छ। र हामीले सहयोग गर्नुपर्नेहरू कुरामा चाहिँ अब आर्थिक रूपमा हुन्छ, सामाजिक रूपमा, हरेक कुरामा तीभित्र पनि हाम्रा पनि अब थुप्रै साथीहरू छन्, बसेर हामी छलफल गरौँला। छलफल गरेर त्यो कार्यपालिकाबाटै हामीले उठाउनु पर्ने कुराहरू भए सल्लाह सुझाव दिनुहोस् हामीलाई। ती कुराहरू हामीले चाहिँ तपाईँको यो नमोबुद्ध नगरपालिकाको कार्यपालिकामा राख्नेछु। त्यो कार्यपालिकामा राखेर यदि हाम्रो मागलाई ठ्याक्कै तपाईँको सम्बोधन हुनुपर्ने खालको माग हो भने त्यो चाहिँ तपाईँको कार्यपालिकामा बसेर टेबलमा चाहिँ हामीले टक गरेर ती कुराहरूलाई हामीले चाहिँ अगाडि बढाउनेछु भन्दै यो नमोबुद्ध नगरपालिकाको नगर कमिटीमा नयाँ नयाँ युवा साथीहरू हुनुहुन्छ जस्तो लाग्छ। जहाँसम्म अब विगतमा पनि एउटा तामाङ संस्थालाई, आफ्नो संस्थालाई, आफ्नो जाति भाषा संस्कृतिलाई, कलालाई चाहिँ अगाडि बढाउनुपर्छ भन्ने चाहिँ हेतुले लागिरहनु भएको छ। त्यसको लागि धेरै धेरै धन्यवाद दिँदै अब अर्को ठाउँ पनि कार्यक्रममा जानुभएको कारणले मेरो यो दुई शब्द यहीँ अन्त्य भएको घोषणा गर्दै म बिदा हुन्छु। हस्त धन्यवाद। लसो फ्याफुल्ला।
धन्यवाद। आजको यस कार्यक्रमका विशेष अतिथि वडा नम्बर 9 का वडा अध्यक्ष मेल बहादुर तामाङज्यूलाई। उहाँले साँच्चै नै तामाङ समुदायमा केही अकमकिएको, केही चाहिँ गलत बाटो हिँडिरहेको, आफ्नो धर्म संस्कृति सम्बन्धी ज्ञान नभएका।